2019 को अन्तिम हप्तामा यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आराम हुनुहुन्छ? आमेन। परमेश्वरलाई महिमा भएको होस्। हामीलाई वर्षभरि सुरक्षामा राख्नुहुने, अनुग्रहमा राख्नुहुने परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। अनि प्रभुको कृपाले अहिले आजसम्म हामी सकुशल छौँ अनि आज पनि हामी मण्डलीमा प्रभुको आदर गर्न, परमेश्वरको आराधना गर्न भेला भएका छौँ। अनि आज हाम्रो बीचमा जीवित परमेश्वर उचालिनु भएको छ अनि निरन्तर हाम्रो जीवनमा परमेश्वर उचालिनु भएको होस्। आमेन। हामी नभने पनि हामी सबैलाई थाहा नै छ, आज 2019 को 52औं आइतबार पऱ्यो होइन? 52औं आइतबारको अर्थात् यो वर्षको अन्तिम, यो महिनाको पनि अन्तिम र यो वर्षको पनि अन्तिम यो आइतबारको सेवामा एएमआई मण्डलीमा भेला भएका सबैलाई प्रभुले भरपुर आशिष गर्नुभएको होस्। जसै हामी एएमआई मण्डलीको इतिहासलाई फर्केर हेर्दछौँ अनि म यो वचन तयार गर्दै गर्दाखेरि यसो विगतलाई हिजोका दिनहरूलाई फर्केर हेर्दै थिएँ। अनि 2008 मा हामीले तोङदेमुनमा एएमआई मण्डली सुरु गरेका थियौँ अनि त्यो हाम्रो मण्डलीको एउटा अविस्मरणीय इतिहासको क्षण हो। अनि झन्डै 8 वर्ष बितेपछि 2016 सालमा एएमआई मण्डलीमा परमेश्वरले अविस्मरणीय एउटा जागृति खन्याउनु भएको वर्ष भनेर हामी सम्झन सक्छौँ। आमेन। तपाईहरुलाई जसलाई याद छ तपाई बुझ्नुहुन्छ, 2016 मा परमेश्वरले एएमआई मण्डलीमा ठुलो काम गर्नुभएको छ। अनि हामीले कोरियाभरि नै जागृतिको आगो सल्काउने काम परमेश्वरले एएमआईद्वारा गर्नुभएको थियो। अनि त्यो चाहिँ हाम्रो मण्डलीलाई एक खुड्किला माथि लाने एउटा अचम्मको जागृति अनि त्यो एएमआईको मण्डली इतिहासमा रहनेछ। अनि साथै यो 2019 पनि हाम्रो एएमआईको इतिहासमा एउटा अविस्मरणीय वर्षको रूपमा रहन्छ होला, किनभने यो वर्ष परमेश्वरले हामीलाई अहिलेसम्म कसैले कल्पना नगरेको अनि कसैले उच्चारण पनि गर्न नसकेको, उच्चारण गर्न आँट पनि नगरेको एउटा ग्रेट मिसन हाम्रा हृदयमा हालिदिनु भएको थियो। जसै यो वर्ष सुरु भयो अनि कसैले अहिलेसम्म कल्पना नगरेको अनि कहिल्यै उच्चारण नगरेको एउटा मिसन हाम्रा हृदयमा परमेश्वरले दिनुभयो। अनि त्यो मिसन चाहिँ परदेशको भूमिमा रहँदै गर्दा पनि, हामी परदेशी भूमिमा भए तापनि हामीलाई आफ्नै मण्डली चाहियो र त्यो चाहिँ परमेश्वरको महिमाको निम्ति होस् भनेर एउटा हृदयमा एउटा भिजन परमेश्वरले हामीलाई दिनुभयो। अनि त्यो भिजनलाई क्यारी गर्नको लागि सम्पूर्ण अगुवा अनि विश्वासीहरूलाई एउटै हृदय एउटै मनमा प्रार्थनामा जुट्न र त्यो दर्शन पुरा गर्नको निम्ति हृदय र मुठीहरू खोल्नलाई परमेश्वरले अनुग्रह गर्नुभयो। अनि त्यो चाहिँ 2019 साल। अनि यो मिसनमा हामी कति सफल भयौँ अथवा कति असफल भयौँ भन्ने कुरा भन्दा पनि परमेश्वरले हामी प्रत्येकलाई यो मिसनको निम्ति ननिम्ने एउटा जोस दिनुभएको छ। अनि त्यो पुरा गरुन्जेलसम्म हाम्रा हृदयमा त्यो आगो निम्ने छैन। आमेन। अनि त्यो प्रभुले आफ्नो दिनमा 2019 मा प्रभुले मिसन भिजन दिनुभयो अनि परमेश्वरले त्यो अवश्य पनि पुरा गर्नुहुनेछ। अनि त्यसको लागि हाम्रो हृदयमा दिनुभएको जोस र त्यो आगो चाहिँ पवित्र आत्माले हामीलाई निरन्तर क्यारी गर्नलाई सहायता गर्नुभएको होस्। अनि हामी कतिका यो वर्षमा तिता अनुभव पनि भयो होलान्, कतिका मिठा अनुभव भयो होलान्, कति प्रियजनहरू हाम्रो मण्डलीबाट भिसा सकेर नेपाल फर्कनु भएको पनि छ अनि कति नयाँ भाइ बहिनीहरू प्रियहरू हाम्रो मण्डलीमा प्रभुले जोडिदिनु भएको छ। अनि गएर पनि हाम्रा भाइ बहिनीहरूले गएर नेपालमा राम्रैसँग प्रभुको सेवामा जिराख्नु भएको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। अनि नयाँ भाइ बहिनीहरू हामीसँग यो सालमा जोडिदिनु भएको लागि पनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। परमेश्वरलाई धन्यवाद हामी दिनै पर्छ, किनभने हाम्रो मण्डलीमा यो वर्षभरि कुनै अप्रिय घटना हामीले सामना गर्नु परेन। हामीले देखेका, हामी कतिपटक हामी आशिष गन्दै गर्दा खोज्दै गर्दाखेरि हामी आशिष नदेख्न सक्छौँ, नपाउन सक्छौँ, तर सबैभन्दा ठुलो आशिष जब हामी हेर्दछौँ, हामीले कुनै पनि दुःखद घटना, अप्रिय घटनाको सामना गरेर मण्डलीलाई कुनै पनि शोकमा पर्नबाट परमेश्वरले बचाउनु भएको लागि, सबै सुरक्षाको घेरामा उहाँले हामीलाई राख्नु भएको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। हुनसक्छ हामी कतिको जीवनमा, व्यक्तिगत जीवनमा क्षणिक केही पीडाहरू आयो होलान्, केही कष्टहरू भयो होलान्, केही व्यक्तिगत समस्याहरू हामीले झेल्नु पर्यो होला। तर प्रियहरू, यो वर्ष बित्दै जाँदा तपाईँ वर्षको अन्तिममा आइपुग्दाखेरि ती हिजो तपाईँले भोगेका तिता कुराहरूलाई एकचोटि फर्केर हेर्नुहोस् भने आजको दिनलाई एकचोटि हेर्नुभयो भने प्रभुले तपाईँको भलाइको निम्ति सर्जरी गर्नुभएको थियो, हानि चाहिँ होइन। त्यो सामना गर्दाखेरि तितो भयो होला, पीडा भयो होला, असह्य भयो होला, तर आज जब तपाईँ हेर्नुहुन्छ परमेश्वरले तपाईँको जीवनमा तपाईँलाई उज्जवल भविष्य दिनलाई, अझ उत्तम कुरा दिनलाई, तपाईँलाई अझ प्रभुमा स्वस्थ बनाउनलाई, तपाईँमा अझ प्रभुमा बलियो र एउटा स्थिर निर्माण गर्नको लागि ती कुराहरू हुन दिनुभएको हो। तर परमेश्वर त्यसलाई हानिको रूपमा प्रयोग हुनलाई नदिनुभएको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि एउटा बिर्सिन नसक्ने परमेश्वरलाई धन्यवाद दिने क्षण मलाई फेरि सम्झाउन मन लाग्यो। हाम्रो मरेको आशा, एउटा यस्तो मरेको आशा थियो, अनि त्यो मरेको आशालाई फेरि जीवित तुल्याउँदै हामीहरूलाई एउटा आनन्द र गौरव परमेश्वरले थपिदिनु भएको क्षण रेशमलाई 7 महिना पछाडि फेरि हाम्रो साथमा पठाउनु भएको पनि त्यही साल हो। आमेन। अनि म प्रभुप्रति धेरै धन्यवादी छु र हामी सिँगै मण्डली परमेश्वरप्रति यो कुरामा धन्यवादी छौँ। अनि एक कप तातो पानीको लागि धेरै धन्यवाद। आज वर्षको अन्तिम हप्ता मण्डलीको सामु परमेश्वरले वचनबाट, आज परमेश्वरको वचनबाट हामी हेर्न लागेको खण्ड चाहिँ के हो भने वचनको शीर्षक चाहिँ उड्यो, आशिषमा वर्षको बिटो मारौं भन्ने शीर्षक। आज वचनको शीर्षक चाहिँ तपाईँ ब्रोसरमा पनि हेर्न सक्नुहुन्छ, मेरो त ब्रोसर उड्यो। आशिषमा वर्षको बिटो मारौं। बिटो मार्नु भनेको यसलाई मामुली गरौँ, होइन, यसलाई समापन गरौँ अथवा विसर्जन गरौँ भन्ने अर्थ हो, होइन। यो वर्षको बिटो मार्दै गर्दा हामी आशिषमा यो वर्षलाई अन्त्य गर्न सकौँ र बिटो मार्न सकौँ भन्ने चाहिँ आजको वचनको शीर्षक हो। अनि यो वचन हेर्दै गर्दा आज म तपाईँहरूको बीचमा यहुदाका दुईजना राजाहरूको जीवनीलाई प्रस्तुत गर्नेछु। यहुदाको दुईजना राजाहरू। अनि यो हेर्दै गर्दा परमेश्वरले हामीहरूलाई आशिषमा जिउनको लागि एउटा बोलावट अनि अनुग्रह दिनुभएको होस्। आउनुहोस् हामी सबैजना मिलेर दोस्रो इतिहासको पुस्तक 24 अध्यायको 1 देखि 21 पदसम्म हेर्नेछौँ। अलि लामै खण्ड छ, हामी बिस्तारै यसलाई पाठ गर्नेछौँ। दोस्रो इतिहासको पुस्तक 24 अध्यायको 1 देखि 21 पदसम्म यहाँहरूले पल्टाउनु भयो भनेदेखि म वाचन गर्नेछु। वचनमा लेखिएको कुरा चाहिँ यो, योआस राजगद्दी आरोहण गर्दा 7 वर्षका थिए। तिनले यरूशलेममा 40 वर्ष राज्य गरे। तिनकी आमा बेर्शेबाकी सिब्या थिइन्। यहोयादा पुजारी बाँचुन्जेल तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। यहोयादाले तिनका निम्ति दुईवटा पत्नीहरू चुनेर तिनी अनि तिनका छोराछोरीहरू भए। यसको केही समयपछि योआसले परमप्रभुको मन्दिरको मर्मत गर्ने विचार गरे। तिनले पुजारी र लेबीहरूलाई भेला गरेर भने, यहुदाका सहरहरूमा गएर सबै इजरायलीहरूबाट परमप्रभुको मन्दिरका पुनर्निर्माणको निम्ति वर्षेनी दिने रकम जम्मा गर अनि यो काम झट्टै गरिहाल। तर लेबीहरूले यो काम झट्टै गरेनन्। यसकारण राजाले प्रधान पुजारी यहोयादालाई बोलाएर भने, किन गवाई पार्टीको पालको निम्ति परमप्रभुका दास मोशा र इजरायलको समुदायले लगाएको तिरो यहुदा र यरूशलेमबाट ल्याउन भनी लेबीहरूसँग तपाईँले माग्नु भएको छैन? अब ती दुष्ट अतल्याका छोराहरूले परमप्रभुको मन्दिरभित्र पसेर त्यहाँका सबै पवित्र थोकहरू बाल देवताहरूको पूजामा उपयोग गरेका थिए।
राजाले तिनीहरूलाई एउटा सन्दुक बनाएर परमप्रभुका मन्दिरको मूल ढोकाको बाहिर राख्ने हुकुम गरे। अनि तिनले यहूदा र यरूशलेमभरि नै यस्तो घोषणा गरे कि परमेश्वरका दास मोशाले उजाड स्थानमा इजरायलीहरूमाथि लगाउनु भएको तिरो मानिसहरूले परमप्रभु कहाँ ल्याउनुपर्छ। अनि सबै अधिकारीहरू र मानिसहरूले खुसीसित आफ्नो रकम ल्याएर सन्दुक नभरुन्जेल त्यसमा हाले। लेबीहरूले राजाका अधिकारीहरू कहाँ त्यो सन्दुक ल्याउँदा तिनीहरूले त्यो राम्ररी भरिएको हेर्थे। तब राजाका सचिव र प्रधान पुजारीहरूका अधिकृत त्यो खाली गर्न आउँथे र त्यो सन्दुक फेरि त्यसकै स्थानमा राखिदिन्थे। तिनीहरूले दिनहुँ त्यसै गर्थे। यसरी तिनीहरूले धेरै रुपैयाँ पैसा सञ्चय गरे। राजा र यहोयादाले त्यो पैसा परमप्रभुको मन्दिरमा काम गर्न लाउने मानिसहरूको जिम्मामा दिन्थे। तिनीहरूले चाहिँ मन्दिरको पुनर्निर्माण गर्न ज्यालामा लगाएका डकर्मी र सिकर्मीहरूलाई र मन्दिरको मर्मत गर्न फलाम र काँसाको काम गर्ने कारिगरहरूलाई दिन्थे। यसरी कामदारहरूले आफ्ना काम गर्न लागेर तिनीहरूकै हातमा यस मर्मतका कामको उन्नति भयो। तिनीहरूले पहिलेकै नमुना अनुसार परमप्रभुका मन्दिरको पुनर्निर्माण गरेर त्यसलाई पक्का बनाए। तिनीहरूले यो काम सिद्ध्याएपछि उब्रेको पैसा चाहिँ राजा र यहोयादा कहाँ ल्याएर दिए। ती पैसाबाट परमप्रभुका मन्दिरको निम्ति भाँडाहरू बनाइए। सेवाको काम र होमबलिको काम दुवैका निम्ति भाँडाहरू र अरू सुन र चाँदीका भाँडाहरू। यहोयादा बाँचुन्जेल तिनीहरू परमप्रभुको मन्दिरमा होमबलि निरन्तर चढाउने गर्थे। यहोयादा वृद्ध र दीर्घायु भएर 130 वर्षका उमेरमा मरे। तिनी दाउदको सहरमा राजाहरूकै चिहानमा गाडिए, किनभने तिनले इजरायलमा परमेश्वर र उहाँका मन्दिरको निम्ति असल काम गरेका थिए। यहोयादाको मृत्युपछि यहूदाका अधिकारीहरू राजालाई दण्डवत गर्न आए अनि राजाले तिनीहरूका कुरा सुने। तिनीहरूले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरको मन्दिर त्यागेर अशेरा देवीका खम्बाहरू र अरू मूर्तिहरूलाई पुजे। यस दोषले गर्दा यहूदा र यरूशलेममाथि परमेश्वरको क्रोध आइपर्यो। तर तिनीहरूलाई आफै कहाँ ल्याएर फर्काएर ल्याउन परमप्रभुले अगमवक्ताहरू पठाउनुभयो। ती अगमवक्ताहरूले तिनीहरूको दोष देखाइदिए, तर तिनीहरूले अगमवक्ताहरूका कुरा सुनेनन्। तब परमेश्वरका आत्मा पुजारी यहोयादाका छोरा जकरियामाथि उत्रनुभयो। तिनी मानिसहरूका अघि खडा भएर भने, परमप्रभु यो भन्नुहुन्छ, तिमीहरू किन परमप्रभुका आज्ञा उल्लङ्घन गर्छौ? तिमीहरूको उन्नति हुने छैन। तिमीहरूले परमप्रभुलाई त्यागेका हुनाले उहाँले पनि तिमीहरूलाई त्याग्नु भएको छ। 21 पद। तर तिनीहरूले जकरियाको विरुद्धमा षड्यन्त्र रचेर राजाको हुकुम पाएर तिनीहरूले परमप्रभुका मन्दिरको चोकमा ढुङ्गा हानेर तिनलाई मारे। आमेन। लामो वचन खण्ड पढ्यौँ हामीले। अनि यहाँ चाहिँ यो योआस भन्ने राजा हामी पाउँदछौँ। अनि यसको के पृष्ठभूमि तपाईँलाई बताउनु पर्यो भनेदेखि जब यो योआस चाहिँ अहज्याह भन्ने राजाका छोरा थिए, अहज्याह राजाका छोरा, अनि यिनी जन्मेको 1 वर्ष हुँदा उनका पिता अहज्याहलाई चाहिँ येहूले हत्या गर्छन्, येहूले मार्छन्। अनि जब येहूले अहज्याहको हत्या गर्छन् अनि त्यसपछि अहज्याहकी आमा अथवा यो योआसकी हजुरआमाले चाहिँ उसको नाम चाहिँ अतल्याह हुन्छ। अनि अतल्याहले चाहिँ आफ्नो छोरो मरेपछि अब सबै राजकुमारहरू, त्यो छोरा राजकुमार भनेको उसको नातिहरू हो नि त, सबै नातिहरू, सबै उसको अब उत्तराधिकारमा बस्ने सबै राजकुमारहरूलाई चाहिँ मार्न भनेर निस्किन्छ। अनि सबैलाई मार्दै जाँदाखेरि यो योआस चाहिँ 1 वर्षको बच्चा मात्रै हुन्छ। अनि यसलाई उसका केही आफन्त स्त्रीहरूले चाहिँ लुकाउँछन्। लुकाएर यो बालक चाहिँ 6 वर्षसम्म परमेश्वरको मन्दिरमा यसलाई लुकाइन्छ। मन्दिरमा यो हुर्किन्छ, मन्दिरमा यो हुर्किँदै जान्छ। अनि जब यो 7 वर्षको हुन्छ, अनि यो बालक 7 वर्षको हुँदाखेरि परमप्रभुका सेवक पुजारी यहोयादा, यी चाहिँ पुजारी हुन्। अनि यहोयादाले चाहिँ अब यसरी हुँदैन, यो एउटा राजकुमार बाँकी छ अनि यो राजकुमारलाई राजा नियुक्त गर्नुपर्छ भनेर यहोयादाले चाहिँ आफ्नो शक्ति त्यहाँ प्रदर्शन गरे भनेको छ। उसले आफ्नो शक्ति जमाएर चाहिँ आफ्ना मानिसहरूलाई जम्मा गरेर यो 7 वर्षको बालकलाई राजा अभिषेक गरेर उसलाई सिंहासनमा राख्दछन्। अनि यो बालक चाहिँ राजा हुन्छ। अनि यो राजा भएको थाहा पाएपछि अनि त्यो हजुरआमालाई कोही पनि जिउँदो छ भन्ने थाहा थिएन। अनि यो पछि अर्को राजा निस्क्यो भने चाहिँ ऊ एकदमै यो के भयो भनेर हेर्न आउँदाखेरि उसले आफ्नो वस्त्र च्यातेर, हामी वचनमा हेऱ्यो भने उसले वस्त्र च्यातेर राजद्रोही, यो चाहिँ राजद्रोह भयो, राजाको के दरबारको राजाको विद्रोहमा उत्रेका मानिस भनेर चाहिँ उसले वस्त्र च्यात्छिन्। अनि पछि यही पुजारीले आज्ञा दिन्छ मानिसहरूलाई, अनि त्यो यो राजाको हजुरआमा जो चाहिँ दुष्ट थिइन्, अनि त्यो अतल्यालाई चाहिँ मन्दिरको बाहिर ल्याएर उसलाई मारिन्छ। अनि उसलाई पछ्याउने सबैलाई मारेर चाहिँ यो योआसलाई 7 वर्षको उमेरमा परमेश्वरका सेवक पुजारी यहोयादाले राजा अभिषेक गर्दछन्। अनि त्यो राजा भएको दिनदेखि, राजा अभिषेक भएको दिनदेखिबाट परमेश्वरका सेवक पुजारीको निर्देशनमा, पुजारीको रेखदेखमा अनि परमेश्वरको वचनमा सिकाउँदै डोर्याउँदै उनले जे जे भन्छन्, जसरी सिकाउँछन् त्यही किसिमबाट यिनले चाहिँ परमेश्वरमा समर्पित जीवन जिएका थिए। अनि हामी वचनमा हेऱ्यो भनेदेखि यिनले चाहिँ पहिले त्यहाँ उसको बाउले मूर्ति पूजा गरेका, उसले बाउले मन्दिरभित्र राखेका अपवित्र कुराहरूलाई सबै हटाएर अनि सबै भत्किएको बिग्रिएको परमेश्वरको मन्दिरलाई फेरि मर्मत गर्नको लागि, पुनर्निर्माण गर्नको लागि उसले चाहिँ मानिसहरूलाई त्यो भेटीहरू ल्याउने आदेश दिन्छ, तर मान्छेहरू ल्याउँदैन। परमेश्वरको मन्दिरको निम्ति भेटी लिएर आउँ, भेटी ल्याएर चाहिँ परमेश्वरको मन्दिर निर्माण गरौँ भन्दाखेरि मानिसहरूले सुन्छन् मात्रै, तर त्यो काम गर्दैनन्। अनि त्यसमा चाहिँ सबैभन्दा दोषी चाहिँ लेबीहरूले नै त्यो काम नगरेको त्यहाँ पाइन्छ। परमेश्वर लेबीहरूले नै त्यो कामको लागि मानिसहरूलाई प्रोत्साहन गर्नुपर्ने, उत्साह दिनुपर्ने, तर लेबीहरू आफैले त्यो काममा एकदमै व्यवस्था लापरवाही गरेको पाइन्छ। अनि पछि एउटा सन्दुक बनाएर त्यो मन्दिरको बाहिर चोकमा चाहिँ सन्दुक बनाएर राखिन्छ। अनि मानिसहरूलाई भनिन्छ, त तिमीहरूले राजी खुसीले परमेश्वरको मन्दिरको निम्ति राजी खुसीले भेटी ल्याएर यहाँ हाल। अनि प्रत्येक दिन मानिसहरूले स्वेच्छा भेटी लिएर आउँथे। हेर्नुहोस् है, स्वेच्छा भेटी ल्याएर प्रत्येक दिन चाहिँ मन्दिरको चोकमा बाहिर राखिएको सन्दुक चाहिँ भरिन्थ्यो। अनि त्यो मन्दिरको त्यो सन्दुक भरिएपछि पुजारीहरू आएर अनि ती अधिकारीहरू आएर चाहिँ त्यसलाई खाली गर्थे। अनि लगेर त्यो चाहिँ सबै काम गर्नेहरू, त्यो मन्दिर निर्माणको लागि काम गर्नेहरूलाई दिनको लागि, मन्दिर निर्माणको लागि त्यो रकम चाहिँ प्रयोग हुन्थ्यो। अनि यता भेटी आउने काम भइरहेको थियो, उता मन्दिर निर्माण हुने काम कन्टिन्यू चलिरहेको थियो। यो चाहिँ त्यो कारणले गर्दाखेरि यता भेटी जम्मा हुने काम, मन्दिर निर्माण हुने काम कन्टिन्यू भएको कारणले गर्दाखेरि पछि यस्तो भयो कि पैसा चाहिँ मन्दिर निर्माण गरेर पनि उब्रियो, धेरै पैसा जम्मा पनि स्वेच्छा भेटी हो त्यो, कसैलाई करकाप गरेर त नि यति लिएर आइत भनेर तोकेको भेटी होइन, त्यो तोकेको भेटी हामी मसाले दिएको व्यवस्था अनुसार तोकेको भेटी पनि त्यहाँ भनिएको छ। तर स्वेच्छा भेटी, तोकेको भेटी मानिसहरूले लिएर आएर चाहिँ प्रशस्तै प्रशस्तै भएर उब्रेको पैसा चाहिँ ल्याएर उनीहरूले पुजारी र राजालाई दिए भनेर भनिएको छ। अनि उनीहरूले पनि त्यो आफ्नो काममा, व्यक्तिगत काममा प्रयोग नगरेर परमेश्वरको मन्दिरमा प्रयोग हुने सामानहरू जोड्नको लागि तिनीहरूले त्यो पैसा चाहिँ प्रयोग गरे भनेर हामी वचनमा पाउँदछौँ। तर हामी जब हेर्दछौँ, जब परमेश्वरको सेवकले दिएको सल्लाह र सुझावमा यी राजा हिँडे, यिनले परमेश्वरमा यति भक्त र यति समर्पित जीवन जिएका छन् अनि यति इजरायलीहरू सबैलाई परमेश्वरको सेवा गर्नलाई यिनले बडो एउटा आशिषको नेतृत्व गरेको हामी पाउँदछौँ। तर जब ती सेवक, परमेश्वरका सेवक जसको मृत्यु भयो, अनि ती सेवकको मृत्यु भएपछि, यहोयादाको मृत्यु भएपछि हेर्नुहोस् है, परमेश्वरको सेवा गर्ने मानिस ऊ चाहिँ वास्तवमा राजा थिएनन्। यहोयादा चाहिँ राजा होइनन्, तर परमेश्वरको सेवक मात्रै हुन्। अनि उनको मृत्युमा उनलाई मानिसहरूले लगेर राजाको चिहानमा गाडे भनेको छ। मृत्यु पनि आदरणीय मृत्यु। परमेश्वरको जीवनभरि परमेश्वरको सेवा गर्ने मानिसलाई उसको मृत्युमा पनि राजाहरूको चिहानमा लगेर इजरायलको यो समयमा अथवा इजरायलीहरूको यो व्यवस्थामा, इजरायलीहरूको नियममा राजाको चिहानमा लगेर गाड्ने भनेको चाहिँ सानो श्रद्धा होइन, त्यो चाहिँ एकदमै ग्रेट रेस्पेक्ट हो, त्यो ठुलो आदर गरेको कुरा हो। अनि यो पुजारीलाई उनको सेवाको कदर गर्दै उनको मृत्युपछि चिहान पनि राजाहरूको चिहानमा लगेर गाडियो भनेर भनिएको छ। अनि तर जब ती सेवकको, परमेश्वरको सेवकको मृत्यु भएपछि राजाले चाहिँ अब परमेश्वरका सेवकहरूको सल्लाह होइन, तर यहाँ हामी वचनमा हेऱ्यो भनेदेखि यहुदाबाट केही मानिसहरू उनलाई दण्डवत गर्न आए अनि राजाले उनका कुरा सुने भनेको छ। तिनीहरू चाहिँ केही मानिसहरू हुन्, राजालाई आदर गरे होलान्, राजालाई तपाईँ ठुलो मान्छे, तपाईँ असल मान्छे भने होलान्, तर त्यो गर्दै गर्दा यी मानिसहरू चाहिँ परमेश्वरबाट आएका मानिस होइनन्। यी मानिसहरू चाहिँ परमेश्वरलाई आदर गर्ने मानिसहरू होइनन्। यिनीहरूसँग परमेश्वरसँग यिनीहरूको कुनै सरोकार छैन। राजालाई मात्रै आदर गर्ने, राजाको मात्रै तारिफ गर्ने मानिसहरू यिनीहरू थिए। अनि यी मानिसहरूको कुरा जब राजाले सुन्न थाले, त्यसपछिको घटना चाहिँ हामी तल पाउँदछौँ। अनि त्यहाँ चाहिँ राजाले पहिलेका सबै कुराहरू बिर्सेर अब त्यहाँ उनले चाहिँ सबै मूर्ति पूजा सुरु गरेको कुरा हामी 17 पदभन्दा तल पाउँदछौँ। 17 पदभन्दा तल हामी हेऱ्यौँ भनेदेखि यति दुष्ट भएर यो राजा चाहिँ गए कि उनले चाहिँ पहिले आफूले सबै भत्काएका कुराहरू फेरि खडा गरे। त्यहाँ हामी हेऱ्यौँ भनेदेखि असेरा देवीको खम्बाहरू अनि मूर्तिहरूलाई पुजे। अनि उनले त्यही भित्र चाहिँ उनले परमेश्वरको मन्दिरभित्र नै सबै दुष्ट कुराहरू फेरि भित्र्याउन थाले। पहिले तिनैले मन्दिर सफा गरेका थिए, पहिले तिनैले मूर्तिहरू मन्दिरभित्र भएका सबै घिनलाग्दा कुराहरू निकालेर परमेश्वरको पवित्रतामा जिउने व्यक्ति थिए। तर पछि जब परमेश्वरका सेवकको कुरा होइन तर अरू मानिसहरूका कुरा यिनले सुन्न थाले, अनि यी मानिस चाहिँ भ्रष्ट भएर यिनको जीवनको अन्त्य चाहिँ तर तपाईँ तल हेर्नुहुन्छ भनेदेखि यतिसम्म कि जकरिया पछि परमेश्वर अगमवक्ताहरूद्वारा उनीसँग बोल्नुभयो अनि उनले त्यसको वास्ता गरेनन्। अनि त्यसपछि आएर तिनै यहोयादा पुजारीका छोरा, तिनै अगमवक्ता, तिनै पुजारी जसले यसलाई राजाभिषेक गरेका थिए, जसले उनलाई आफ्नो जीवनकालभरि परमेश्वरको सेवामा डोर्याएका थिए, उनैका छोरा माथि अरू मान्छेलाई पठाएर नभएर परमेश्वरले अब उसैको छोराको कुरा चाहिँ सुन्छ कि भनेर जकरियालाई पठाउनु भयो। अनि जकरियालाई चाहिँ यिनीहरूले के गरे, अब यतिसम्म जब मानिस चाहिँ परमेश्वरको सेवकको कुरा सुन्न छोडेर अन्य मानिसको कुरा सुन्न थाल्दछ, अनि त्यो मानिस चाहिँ पछि परमेश्वरको कुरा सुन्दाखेरि यति त्यो क्रोधित हुन्छ कि परमेश्वरका मानिसहरूलाई मार्न समेत पुग्दछ। अनि यो मानिसले अन्तिममा तिनै यहोयादाका छोरा जकरियालाई मन्दिरभित्रै ढुङ्गा हानेर मारे। किन? जबकि इजरायलको नियममा मन्दिरभित्र कसैलाई मार्न मिल्दैन, मन्दिरभित्र दुष्टलाई पनि मार्न मिल्दैन, दुष्ट मानिसलाई पनि मन्दिरको चोकमा मार्न मिल्दैन, त्यसलाई बाहिर लगेर मार्नुपर्छ, जसरी उसको हजुरआमालाई गरिएको थियो। उसको हजुरआमालाई मार्दाखेरि बाहिर मन्दिरभन्दा बाहिर लगेर मारिएको थियो। तर परमेश्वरले पठाउनु भएको अगमवक्तालाई, अनि यो जकरियाको बारेमा तपाईँलाई थाहा छ होला, प्रभु येशू ख्रीष्टले पनि त्यो इजरायलीहरूलाई, विशेष गरी फरिसीहरूलाई गाली गर्दा, इजरायलका अगुवाहरूलाई गाली गर्दाखेरि मन्दिरको चोकमा मारिएका जकरियाको रगत भनेर चाहिँ त्यहाँ उद्धृत गर्नुभएको छ। यो चाहिँ यति घृणित, तिमीहरूले अगमवक्ताहरूलाई मार्यौ भनेर भन्दै गर्दाखेरि जकरियाको त्यो मन्दिरभित्र मारिएको जकरियाको रगत समेत देखि लिएर भनेर चाहिँ प्रभुले सम्बोधन गर्नुभएको हामी पाउँदछौँ। यति घृणित काम यो थियो। अनि यो चाहिँ असल कुरामा सुरु गरेर, आशिषमा सुरु गरेर आशिषको चरम चुलीमा पुगेको, तर जब परमेश्वरका सेवक र परमेश्वरको वचन सुन्नलाई यो मानिसले छोड्यो, अनि यसको अन्त्य चाहिँ एकदमै दुःखदायी, एकदमै कष्टकर भयो। तल तपाईँ त्योभन्दा तल यदि पढ्दै जानुभयो, हेर्दै जानुभयो भनेदेखि पछि आएर उसलाई आक्रमण गर्छन्, होइन? अनि अर्को त्यो दुश्मनहरूले आएर आक्रमण गरेर, थोरै मानिसले आएर आक्रमण गरेर उसलाई घाइते पार्छन्। अनि त्यो मान्छे, यो मानिस मर्छन्। यो योआस राजा मरेपछि उसलाई राजाहरूको चिहानमा गाडिएन भनेको छ। अनादरमा मर्यो। आदरमा सिंहासनमा बसेर अनादरमा मरेको मानिस चाहिँ योआस थियो। आशिषमा सुरु गरेर श्रापमा टुङ्ग्याएको व्यक्ति चाहिँ यो मानिस थियो। आज मण्डलीलाई यो योआसको जीवनबाट हामीले बुझ्नुपर्ने, सिक्नुपर्ने कुरा के हो भने प्रियहरू, हामीले परमेश्वरको सेवक मण्डलीमा परमेश्वरका सेवक अगुवाहरूको जब कुरा सुन्नलाई इन्कार गरेर अरूका कुराहरूपट्टि बढी कान लगाउन थाल्छौँ, अनि अरूले तपाईँको तारिफ गर्ने, तपाईँलाई राम्रा भन्ने मान्छेको मात्रै कुरा सुन्न थाल्नुहुन्छ, तर परमेश्वरको आदर, परमेश्वरसँग कुनै सरोकार नभएका मानिसको तारिफमा तपाईँ मक्ख पर्दै अनि अगुवाहरूका परमेश्वरतर्फबाट परमेश्वरमा रहेर बोल्ने मानिसहरूका कुरा जब सुन्न तपाईँ इन्कार गर्नुहुन्छ, अनि त्यसले चाहिँ तपाईँ र मलाई दुःखद अन्त्यमा पुर्याउन सक्छ भने। अनि पछि यस्तोसम्म अवस्था आउँछ कि अगुवाहरूलाई देख्यो कि रिस उठ्ने, कुरा सुन्यो कि पारा तातेर आउने, त्यो अवस्थासम्म हामी पुग्दछौँ। अनि यदि तपाईँ र म कोही त्यो अवस्थासम्म पुगिसकेका छौँ भने वर्षको अन्त्य गर्दै गर्दा यो अन्त्य चाहिँ हामी फेरि आशिषमा फर्किन सकौँ भने। आज मण्डली परिवार तपाईँ कसको कुरा सुन्नुहुन्छ, कसको सुझाव र सल्लाहमा कान थापेर चल्नुहुन्छ? जब तपाईँ आफ्नो मण्डलीको अगुवाको कुरा सुन्न छोडेर अरूको कुरा सुनेर चल्न थाल्नुहुन्छ नि, तब तपाईँ विद्रोह र विनाशको बाटोमा पुग्न पनि सक्नुहुन्छ। तपाईँलाई त्यो बाटो ठिकै लाग्छ, एकदमै ठिक गरेछु जस्तो लाग्छ, अनि तपाईँ आफैले आफ्नो डिफेन्स गर्नुहुन्छ। तर तपाईँलाई परमेश्वरका सेवक देख्दाखेरि मन पर्दैन, अनि परमेश्वरका सेवकका वचनहरू सहन नसक्ने गरी तपाईँले सुन्दाखेरि अति असह्य तपाईँलाई लाग्न सक्छ। अनि त्यो चाहिँ दुःखको कुरा हो। यो चाहिँ मैले भनेको, मैले तपाईँलाई दुईटा राजाको कुरा गर्छु भनेको थिएँ, एउटा राजाको कुरा मैले गरेँ। अब अर्को राजाको बारेमा पनि हामी हेरौँ न। यही दोस्रो इतिहासको पुस्तक 33 अध्याय एकचोटि पल्टाउनुहोस् त। 33 अध्यायमा 역대하 33장 또 다른 왕에 대해서 한번 보겠습니다. 요아스는 하나님을 잘 섬기다가 끝에 가서 멸망했어요. 왜냐하면 하나님의 음성을 듣기를 거부했어요. 33장에 또 다른 왕이 옵니다. 33 अध्यायमा अर्को राजा मनश्शे भन्ने राजा। यो मनश्शे भन्ने राजा चाहिँ को हो भनेदेखि हिजकिया राजाको छोरा, हिजकियाको छोरा। हिजकियाको बारेमा त यहाँहरूलाई थाहा हुनुपर्छ। हिजकिया चाहिँ परमेश्वरमा एकदमै डिभोटेड, परमेश्वरको सेवामा एकदमै समर्पित राजा हुन्। हिजकिया तिनै राजा हुन् जसले चाहिँ मोसाले बनाए त्यो उजाड स्थान बनाएको त्यो काँसको सर्प पनि उनले तोडिदिएका थिए, किनभने मानिसले त्यति बेला पुज्न थालिसकेका थिए। अनि सबै मन्दिर सफा गरेर अनि मानिसहरूलाई त्यो चाड मनाउनलाई अगुवाई गर्ने राजा पनि यिनै हिजकिया राजा थिए। अनि यिनै राजा थिए जो बिरामी पर्दाखेरि उनले परमेश्वरसँग रोएर प्रार्थना गरे अनि परमेश्वरले यिनको आयु 15 वर्ष थपिदिनु भएको थियो। निको नहुने रोग लागेको मानिस पनि परमेश्वर धुरु धुरु रोएपछि परमेश्वरले तुरन्तै उसको प्रार्थना सुनेर उसलाई जीवित बनाइदिनु भएको थियो। अनि यो राजा सुन्नुहोस् है, राजा हिजकिया जीवनभरि परमेश्वरमा भक्त भएर जिउनुको कारण के हो भनेदेखि उसको छेउमा उसलाई जहिले पनि सल्लाह दिने, सुझाव दिने, डोर्याउने व्यक्ति थिए। को हो? यशैया अगमवक्ता। तपाईहरुलाई अबर नपारौँ भनेर मैले भनिदिइहालेको है। यशैया अगमवक्ता। यशैयाले जहिले पनि हिजकियालाई आएर परमेश्वरको वचन बताउँथे। जहिले पनि हिजकियालाई केही समस्या पर्यो भने हिजकिया जहिले पनि यशैया कहाँ गएर परमेश्वरको यसप्रति यो कुरामा परमेश्वरले के भन्नुहुन्छ, परमेश्वरको इच्छा के छ भनेर जहिले पनि यशैयालाई खोज्न गएर परमेश्वरको इच्छा खोजेर मात्रै चल्ने व्यक्ति हिजकिया थिए। त्यस कारणले गर्दा जहिले पनि परमेश्वरको आवाज सुन्ने भएको कारणले, परमेश्वरको इच्छा खोज्ने भएको कारणले गर्दा हिजकिया चाहिँ कहिल्यै पनि उनी तर्किन खोज्दा पनि, टाढा हुन खोज्दा पनि परमेश्वरले उनलाई रोक्नु भएको थियो। अनि तिनै हिजकियाको छोरा मनश्शेको कुरा चाहिँ 33 अध्यायमा हामी पाउँदछौँ। 33 अध्यायमा म पढ्छु है, केही पदहरू तपाईँ ध्यान दिएर सुन्नुहोस्, यहाँ पढ्दै जाँदाखेरि तपाईँ बुझ्नुहुन्छ। मनश्शे राजगद्दी आरोहण गर्दा 12 वर्षका थिए। तिनले 55 वर्ष यरूशलेममा राज्य गरे। परमप्रभुले इजरायलीहरूका सामुन्नेबाट धपाउनुभएका जातिहरूका घिनलाग्दा चालहरूमा हिँडेर तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे। तिनका पिता हिजकियाले नाश गरेका डाँडाका थानहरू तिनले फेरि बनाए। तिनले बाल देवताहरूका निम्ति वेदीहरू खडा गरे अनि अशेरा देवीका मूर्तिहरू बनाए। तिनले आकाशका तारामण्डलको सामु निहुरेर तिनलाई पुजे। तिनले परमप्रभुको मन्दिरमा वेदीहरू बनाए, जुन त्यस मन्दिरको विषयमा परमप्रभुले यसो भन्नुभएको थियो, यरूशलेममा नै मेरो नाउँ सदा सर्वदाको लागि रहनेछ। तिनले आकाशका सारा तारामण्डलको निम्ति परमप्रभुको मन्दिरका दुवै चोकमा वेदीहरू बनाए। हेर्नुहोस् है, कतिसम्म भ्रष्ट भएको छ यो राजा।
तिनले आफ्ना छोराहरूलाई बेन हिन्नोमको बेसीमा आगोमा होम गरे। छोराहरूलाई लगेर त्यो उसको देउताको निम्ति छोराहरू लगेर आगोमा होम गरेर पुज्ने, देउता पुज्ने काम यसले गरे। तिनले टुनामुना गरेर जोखाना हेरे, तिनले तन्त्रमन्त्र गरेर भूत प्रेत र पिशाचहरू खेलाए। तिनले परमप्रभुको दृष्टिमा साह्रै खराबी गरेर उहाँलाई रिस उठाए। यो मनश्शेको कुरा हो। हिजकियाको छोरो हेर्नुहोस् है, एक पुस्तामा कति फरक पर्छ भन्ने कुरा। एक पुस्ता चाहिँ परमेश्वरमा यदि परमेश्वरले अनुग्रह गर्नुभएन भने एक पुस्तामा कति ठुलो भ्रष्टता आउन सक्छ भन्ने कुरा हामी यहाँ देख्दछौँ। तिनले बनाउन लागेको मूर्ति परमेश्वरको मन्दिरभित्र राखे, जुन मन्दिरको विषयमा परमप्रभुले दाउद र तिनका छोरा सोलोमनलाई यसो भन्नुभएको थियो, मैले इजरायलका सबै कुलहरूमध्ये चुनेको यो मन्दिर र यरूशलेममा म सदा सदा सर्वदाको निम्ति मेरो नाउँ राख्नेछु। यदि तिनीहरूले मेरा सबै आज्ञा मानेर मेरा दास मोशाले तिनीहरूलाई दिएका सबै विधि विधान र नियमहरू होसियारी साथ पालन गरे भने मैले तिनीहरूका पुर्खाहरूलाई दिएको देशबाट इजरायलीहरूलाई म फेरि पर हटाउने छैन। तर परमप्रभुले इजरायलको सामुन्ने नाश गरेका जातिहरूले भन्दा पनि धेरै खराबी गरेर मनुष्यले यहूदा र यरूशलेमका बासिन्दाहरूलाई कुपथमा चलाए। यसले आफू मात्रै कुपथमा त आफू मात्रै घिनलाग्दो बाटोमा हिँडेको भए त केही हुँदैन थियो, तर सारा जातिलाई नै, सारा समुदायलाई नै कुपथमा हिँड्नलाई अगुवाई गरे। त्यो चाहिँ सबैभन्दा घिनलाग्दो दुष्टता थियो। मनुष्य र तिनका मानिसहरूसित परमप्रभु बोल्नुभयो, तर तिनीहरूले वास्ता गरेनन्। यसै कारण परमप्रभुले तिनीहरूका विरुद्धमा अशूरका राजाका सेनापतिहरू ल्याउनुभयो। उनीहरूले मनुष्यलाई पक्रे, तिनको नाकमा बल्छी लगाए र तिनलाई काँसाका साङ्लाले बाँधेर बेबिलोनमा ल्याए। हेर्नुहोस् है, जब मानिस घमण्डी बन्दछ, परमेश्वरले दिनुभएको अनुग्रहको समयलाई उसले बेवास्ता गरेर आफ्नो घमण्ड र अनि त्यो अधर्मको जब त्यो सीमा नाग्दछ, अनि परमेश्वर पनि त्यसपछि कदम चाल्नुहुन्छ। आफ्नो कष्टमा, 12 पद हेर्नुहोस् है, 12 पद, आफ्नो कष्टमा तिनले परमप्रभु आफ्ना परमेश्वरको निगाह खोजे अनि आफ्ना पुर्खाहरूका परमेश्वर कहाँ विनम्र भएर झुके। जब तिनले प्रार्थना गरे तब परमेश्वरले तिनको अर्ज बिन्ती सुनेर तिनका प्रार्थना ग्रहण गर्नुभयो। उहाँले तिनलाई यरूशलेममा फेरि फर्काएर ल्याउनुभयो र तिनलाई राजगद्दीमा बसाल्नुभयो। तब मनुष्यलाई परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ भनेर भन्ने थाहा भयो। अब यसपछि चाहिँ उनले गरेका कामहरू हामी पाउँदछौँ। अनि उनले तल गएर उनले सबै मानिसहरूलाई हामीले, तिमीहरूले हाम्रा परमेश्वरको मात्रै सेवा गरौँ भनेर फेरि पछि अन्त्यमा, जीवनको अन्त्यमा चाहिँ यो मनुष्य त्यति दुष्ट भए तापनि जब उसको पीडामा, कष्टमा अनि परमेश्वरको दण्डमा जब उसले आफैले आफूलाई नम्र तुल्याएर परमेश्वरमा बिन्ती गर्यो, हाम्रो परमेश्वर चाहिँ कृपालु हुनुहुन्छ। अनि उहाँले त्यसको त्यो पीडामा त्यसका सबै पाप, त्यसले गरेका सबै घिनलाग्दा कुरा परमेश्वरले सम्झनु भएन, तर उसलाई क्षमा गरेर फेरि रिस्टोर गरेर फेरि आशिषले अनि फेरि महिमामा त्यसलाई सिंहासनमा राख्नुभयो। मैले आज तपाईँहरूलाई दुईजना राजाको कहानी बताउँदै गर्दा प्रियहरू, यी दुईजना राजाको कहानी बताउँदै गर्दा आज तपाईँ र म यदि योआसको अवस्थामा छौँ भने वर्षभरि हामीले वर्षको सुरु जोसमा, भक्तिमा, आदरमा, परमेश्वरमा समर्पित गर्दै गर्दाखेरि यदि बीचमा हामी परमेश्वरको आवाज सुन्न छोडेर, परमेश्वरको वचन सुन्न छोडेर अनि परमेश्वरका सेवकहरूका कुरा सुन्न छोडेर मान्छेका कुरा सुनेर यदि तपाईँहरूमा भाँडिएका र बरालिएका छौँ भने हामी त्यही बरालिएको बराली अब जकरियालाई मार्नेसम्मको, परमेश्वरका सेवकहरूलाई चोकमा मार्नेसम्मको त्यो दुष्टतामा पुग्नुभन्दा अगाडि हामी आज नम्र भयौँ भने हामी आशिषमा यो वर्ष बिट मार्न सक्छौँ।
आमेन।
आमेन। यदि हामी मनुष्य जस्ता अवस्थामा छौँ भने, यदि हामी मनुष्य जस्तो अवस्थामा छौँ भने हामीले देख्दाखेरि होइन, तर परमप्रभुले हेर्दाखेरि हामी घिनलाग्दो अवस्थामा दृश्य अदृश्य मूर्ति पूजाहरू गर्ने घिनलाग्दा चरित्रहरूबाट हामीले परमेश्वरलाई यदि क्रोधित बनाएका छौँ त परमेश्वरलाई मन नपर्ने जीवन हामीले जिरहेका छौँ भने आज मनुष्य झैँ गरी हामी नम्रतामा परमेश्वरको सामने आयौँ र हामीले पश्चाताप गरेर प्रार्थना गऱ्यौँ भने परमेश्वरले हामीलाई फेरि आशिषमा यो वर्ष बिट मार्न दिनुहुन्छ। आमेन। र 2019 को बिटो मार्दै गर्दा मण्डलीलाई यो कुरा स्मरण गर्न चाहन्छु। 19 सुरु गर्दै गर्दाखेरि हामीले परमेश्वरसँग गरेका कति प्रतिज्ञाहरू थिए होला, कति पुरा गर्नुभयो कति गर्नु भएन मलाई थाहा छैन। यदि परमेश्वरमा गरेका प्रतिज्ञाहरू परमेश्वरलाई मुख खोलेर प्रभु म तपाईँको निम्ति, तपाईँको मण्डलीको निम्ति, तपाईँको मन्दिरको निम्ति, तपाईँको भवनको निम्ति भनेर यदि हामीले मुख खोलेर अथवा हृदयबाट हामीले प्रभुसँग भनेका थियौँ र पुरा गरेका छैनौँ भनेदेखि यो हप्ताको यो आइतबार मात्रै आज अन्तिम हो, तर 2019 का केही दिन अझै हामीसँग बाँकी छन्। अझै पनि हामी ती कुराहरूलाई प्रार्थनासहित पुरा गर्न सक्छौँ, पुरा गर्न सक्छौँ। अनि 2019 को मिसनमा हामीले एकसाथ आमेन भनेका कुराहरूमा यदि हामी कति त्यो मुखले आमेन भनेका कुराहरू हामी एक्सनमा त्यसमा पुग्न सकेका छैनौँ भनेदेखि अझै पनि हामीसँग समय छ। हामी प्रार्थनासहित परमेश्वरमा फेरि त्यो कुराहरू, त्यो वचनहरू, त्यो हामीले बोलेका कुराहरू, हामीले आमेन भनेका कुराहरू पुरा गर्नलाई परमेश्वरले हामीलाई अझै पनि दिनहरू दिनुभएको छ। अनि त्यो पुरा गर्नलाई हामीसँग अझै पनि समय छ। अनि त्यो पुरा गर्दै गर्दा हामी यो वर्षलाई अझै पनि आशिषमा बिटो मार्न सक्ने हामीसँग समय छ। अनि अझै पनि परमेश्वरमा हामीलाई 2019 मा अझै पनि हामीलाई आशा छ। आमेन। अनि हामीले यदि हामीले केही पाप गरेका छौँ भने अझै पनि परमेश्वरले हामीलाई देख्नुभयो। मनुष्यको जस्तो मलाई लाग्छ कोही पनि तपाईँ र म जतिसुकै पाप गर्यौँ भने पनि मनुष्य जतिको घिनलाग्दो त्यहाँसम्मको अवस्थामा पुगेको त हामी कोही पनि छैनौँ होला। मनुष्यले त फेरि रिस्टोर हुने मौका पायो भने तपाईँ र मलाई यो वर्षमा बिटो मार्नलाई अझै पनि आशिषमा बिटो मार्ने आशा र समय अझै पनि परमेश्वरले हामीलाई दिनुभएको छ। र हामी यो वर्ष बिटो मार्दै गर्दाखेरि हामी आफैलाई आफूलाई एकचोटि फर्केर हेरौँ, यो 2019 लाई एकचोटि फर्केर हेरौँ र परमेश्वरमा हामीले पश्चाताप गर्नुपर्ने कुरा छ भने पश्चाताप गरेर वर्ष बिटो मार्दै गर्दा हामी आशिषमा अनि रिस्टोरेसनमा हामी पुनर्स्थापित भएर आशिषमा यो वर्ष हामी बिटो मार्न सकौँ। धन्यवाद दिनुपर्ने कुरा हामीले चुकेका छौँ भनेदेखि हामी धन्यवाद प्रशस्तै आज धन्यवाद दिएर हामी यो वर्ष आशिषमा बिटो मार्न सकौँ। अनि आशिषमा बिटो मारेर 2020 लाई हामीले स्वागत गर्दै गर्दा, 2020 को सुरु गर्दै गर्दा हामी आशिषमा 19 बिटो मारेर अनि आशिषमै 2020 सुरु गर्नलाई परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको होस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँमा आउँदछौँ। मण्डली आज हामी वचनलाई एकचोटि मनन गरेर हामी सबै प्रार्थना गरौँ। हामी मुख खोलेर परमेश्वरसँग आज प्रार्थना गरौँ। अनि हामी परमेश्वरलाई भनौँ, प्रभु यदि म योआसको जस्तो अवस्थामा छु भने तपाईँ मलाई जान्नुहुन्छ, मलाई फर्काउनुहोस्, मलाई अगमवक्तालाई परमेश्वर तपाईँको सेवकलाई मन्दिरभित्र मार्ने अवस्थासम्म पुग्नुभन्दा अगाडि नै मलाई नम्र बनाएर मलाई त्यो पहिलेकै अवस्थामा मलाई रिस्टोर गर्नुहोस्। हामी प्रार्थना गरौँ। यदि हामी मनुष्यको अवस्थामा अहिले छौँ भने प्रभु मलाई नम्र तुल्याउनुहोस् भन्ने हामी प्रभुसँग प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर हामी तपाईँको चरणमा आउँदछौँ। परमेश्वर बाबा यो समयमा हामी माथि तपाईँले निगाह गर्नुहोस्। परमेश्वर 2019लाई प्रभु तपाईँले हामीलाई आशिषमा आजसम्म डोर्याउनु भएकोलाई हामी तपाईँलाई धन्यवाद दिन्छौँ। 2019मा कुनै पनि अप्रिय कुराहरू, अप्रिय घटनाहरू हामीले सामना गर्नु नपरेको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वर बाबा 2019मा तपाईँले हाम्रो मण्डलीमा, हाम्रो व्यक्तिगत जीवनमा गर्नुभएका सबै कामहरूलाई सम्झेर हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वर बाबा हामी 2019 को बिटो मार्दै गर्दा यो वर्षलाई आशिषमा बिटो मार्न तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्। हामीले प्रभु पाप गरेका छौँ भने पनि परमेश्वर हामीलाई पश्चाताप गरेर तपाईँ परमेश्वरमा फेरि उभिनलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामीले प्रभु तपाईँका कुरा सुन्न छोडेर, तपाईँका सेवकहरूका, तपाईँका दासहरूका, तपाईँका अगमवक्ताहरूका कुरा सुन्न छोडेर मान्छेका कुरामा कान लगाएर हामी भाँडिएका छौँ भने अब हामीलाई तपाईँका कुरा सुन्नलाई फेरि तपाईँले अनुग्रह गर्नुहोस्। हामीलाई तपाईँ परमेश्वरले फेरि फर्काएर तपाईँमा ल्याउनुहोस्। प्रभु हामीलाई अझै पनि आशा छ। प्रभु तपाईँले हामीलाई अझै पनि आशा दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु हामीलाई यो वर्ष आशिषमा यो वर्ष बिटो मार्नलाई तपाईँले हामीलाई अनुग्रह गर्नुहोस्। आज मात्रै होइन प्रभु, अझै हामीसँग भएका केही दिनहरू जब हाम्रो अगाडि तपाईँले दिनुभएको छ, अझै प्रभु हामीले गरेका प्रतिज्ञा पुरा गर्नलाई, अझै हामी तपाईँको सामने नम्र हुनलाई, अझै तपाईँ परमेश्वरमा फर्किनलाई हामीलाई अझै समय दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर बाबा, हामीलाई फेरि रिस्टोर गर्नुहोस् र आशिषमा 2019 बिटो मार्नलाई एएमआई मण्डलीलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन।
आमेन।